अहिले चाहिँ अब घुँगी लिने आँटेको छु है साथीहरू। यो चाहिँ चाबेल हो, यो चाबेलको सब्जी मन्डी माछा पसलमा चाहिँ घुँगी रहेछ। ल, आज चाहिँ मैले घुँगी खाने पाउने भएँ। ल हेर्नु, कस्तो बिजी छ। जिउँदा घिउ ल। ल, बल्ल सिजन भएछ घुँगी खेत। ल, यसरी बस्छ। यो त सबै जिउँदो है साथीहरू, जम्मै जिउँदो। ल हेर्नु त साथीहरू, मैले चाहिँ यसलाई 8-9 चोटि जस्तो पखालेँ होइन। यसलाई यो चाहिँ जिउँदै है, फेरि मरेको नभन्नु होला, सबै जिउँदै यो चाहिँ। अनि यसलाई चाहिँ मैले 8-9 चोटि पखालेँ, धुलो पनि परेछ। 8-9 चोटि पखालेर अनि अब यसलाई चाहिँ मैले के गर्छु भने यसमा हालेको छु है। यसमा हालेर चाहिँ अनि यो चाहिँ मकैको पिठो है, मकैको पिठो यसो लगाइदिनुपर्छ। यसले चाहिँ यिनीहरूको सबै त्यो आचीहरू निकाल्छ क्या, रातभरि यो खान्छ नि यिनीहरूले। अब म यसमा पानी हालिदिन्छु। अब राख्छु पानी। पानी चाहिँ धेरै राख्नु पर्दैन, यो यति यति डुब्ने भए भइहाल्छ। यसलाई चाहिँ मैले अब आज रातभरि राख्दैछु है साथीहरू। यो मैले लगभग सबै धोइसकेँ। कोही कोही यता यो त मासु निक्लेछ नि त, यो छेउको छ नि, यो चाहिँ मासु निक्लेछ। अब यसलाई चाहिँ मकैको पिठो मजाले भिजाएर रातभरि राख्ने छोपेर। अब भोलि हेरौँ है गाइसहरू। अब चाहिँ यसले हेर्नु त साथीहरू, यो सबैले खाएको हेर्नु त फोहोर जम्मै त्यसरी निस्किन्छ कि। अनि यसो गरेर फाल्नुपर्छ पानी। अब यसलाई मजाले ब्रस लगाएर सफा गर्नुपर्छ।
चलेकै मारिदिन्छु नि मैले। छुन मिल्छ होइन? टोक्नु चाहिँ के त गर्दैन।
टोक्दैन बिचरा। अब एक एकवटा उ पनि हाल्छ।
टोक्यो भने फेरि आएको हुन्छ नि। ओहो, पानी त के हो?
अनि त्यो सबै पख्नु पऱ्यो नि त। अब यसलाई चाहिँ हात ब्रसले यसरी त्यो मुखमा नखाऊ, हल्का मात्रै गर्ने क्या।
यो मुख पो हो यस्तो यो?
अँ, हो, त्यो चुच्चो चाहिँ चाक हो त्यसको।
यो चाक।
हामीले चाहिँ एक एकवटा यसरी दाँतमा चाहिँ ब्रसले सफा गर्नुपर्छ, किनकि यो लेउ हुन्छ नि त्यसमा, अनि उमाल्दाखेरि त लेउ पनि खाइन्छ नि त होइन। त्यही भएर अल्छी नगरिकन ब्रसले एक एकवटा सफा गर्नुपर्छ।
अब यो कराउँछ होइन?
बिचरा यिनीहरू जिउँदैछ नि त, कराउँछ नि यिनीहरू है।
फेरि कराउँछ
अँ, कस्तो माया लाग्दैन बिचरा, कराएको होइन, जिउँदैछ नि यिनीहरू, जिउँदै ल्याएको नि त मैले, त्यही भएर।
कराउँछ होइन? कराएन त।
मरिसक्यो होला।
मऱ्यो अब?
गर्ने क्या, हाइजिन गर्ने थियो त। घोंघीको चाहिँ सुप खाने हो नि त मजासँगले। अब यो चाहिँ मैले मेथी ज्वानो हालेको छु है साथीहरू। यसलाई उम्लिन दिने। ल, अब यसले एकछिन उमाल्ने, त्यहाँदेखि रेडी। ल, अब खानामा भेटौँ गाइसहरू। ल साथीहरू, आज चाहिँ मैले बेलुका पख भएको छ, स्याटरडेको दिन हो। घुँघीसित खाना खान लागिरहेको छु। यी हेर्नु ल, घुँगी यस्तो तातो चाहिँ, तातो तातो घुँगी र सुप लिएर आएको छु। देख्छ कि देख्छ, नहुने देख्छ है। तातो तातो घुँगी लिएर आएको छु है साथीहरूले, हेर्नु है। अब यो चाहिँ भयो फिलिङ्गेको अचार। यी फिलिङ्गेको अचार सरर छरेर खानुपर्छ। बाबु, थोडा सा नुन, थोडा सा नुन, अलिकति नुन चाहियो। अब खाना खान्छु है साथीहरू। ल, अब चाहिँ घुँगी यस्तो पिरो बनाएको छु मैले, तातो तातो। टाउको ननिस्के ननिस्केको छ। जाडोमा बल्ल बल्ल घुँगी पाएको। ल।
के हो यो पाउडर?
घुँगी पिरो। दामी भएछ। यो कुकुर कति हिँड्छ सा, वाक्कै लाग्ने। अब बाजाक न हो। माथि कुचारे फेरि। ओ। बम्मु। माछा जस्तो हुन्छ साथीहरू घुँगी त। असाध्यै मिठो हुन्छ।
मजाले सफा गरेको आज त। ए दामी पारामा खान्छ सरले। ढाड कम्मर दुखेको सबै जाति हुन्छ। अब झन् यो जाडोमा घुँडाहरू दुख्ने बिरामी हुने रहेछ चट्टै। बस खान्छु म। तँ खाइज बाबु, आइज। भात रहेछ न, भात आइज। त्यसलाई बोला न हौ माथि तल। वाक्कै लाउँछ यार कुकुरले पनि। ए। ए। अघि दुई तिनवटा चाखेको। ल साथीहरू, मैले चाहिँ घुङ्गी यति रहेछु अन्त यति रहेछु होइन। किनकि अघि मैले सुरुमा त्यो उमालिसकेपछि दुईवटा तिनवटा जस्तो चाखेको, कस्तो दिग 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 जस्तो हुन्छ क्या है, चिप्लिकिएर जस्तो त यो पनि हुँदैन त। यो चाहिँ सफा पानीतिर बगुवा पानीमा हुन्छ होइन। आज चाहिँ मैले यसलाई जिउँदै लागेको क्या, सधैँ जाँदाखेरि चाहिँ त्यो बासी हुन्थ्यो नि कहिले कहिलेदेखिको, त्यहाँ माछा क्रेटमा हुन्थ्यो नि त अरू बेला चाहिँ। अनि आज चाहिँ त्यतिकै गएको त भरे त रहेछ होइन, जिउँदै जिउँदै यो त रहेछ यत्रो बाल्टीमा होइन, भित्ता भित्ता त्यो टाँसिरहेको थियो। अनि एउटा कुरा चाहिँ के भने, अनि यसलाई मजाले लिएर सफा गरी, अनि त्यसको त्यो चुच्चो भाग हुन्छ नि पछाडि पुच्छर भाग, पुच्छरको भागमा चाहिँ अनि त्यो छुरीले काटेपछि त त्यहाँ चाहिँ त्यसको त्यो उयो हुँदो रहेछ कि आचीहरू त्यो पुच्छरमा चाहिँ। अनि त्यो सबै झिक्यो आज त, सफा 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 थियो। तर मलाई चाहिँ अलिक मासु खाने कुखुराको पाङ्रा पाङ्रा जस्तो हुन्छ कि, क्रिक क्रिक परेको क्या, कुखुराको पाङ्रा जस्तो हुन्छ होइन। अनि सिसा जस्तो बच्छ कि खोल चाहिँ। बाबु आइज न खानु। त्यो मैले चाहिँ आज घुँगी लिएर अब चाहिँ यसलाई के गर्नुपर्छ भने जाडो महिना लागिसकेको छ होइन, अब कतिको घुँडाहरू दुख्ने, ढाड कम्मरहरू दुख्ने बिरामी हुन्छ नि त, गाउटको बिरामीहरूलाई। अनि उनीहरूलाई चाहिँ यो दिनै पछि खायो भने चाहिँ एकदमै औषधि हो क्या यो चाहिँ, एकदम एकदम दामी हो। जोर्नी दुख्ने, हातहरू दुख्ने, खुट्टाहरू दुख्ने, जोइनहरू दुख्ने त्यस्तो रोगीहरूलाई चाहिँ एकदमै औषधि हो। तपाईँहरूले पनि यसलाई खोजी खोजी खानु होला। यसको मासु नखाए पनि यसको सुप मात्रै खाए पनि हुन्छ। मैले चाहिँ यसको सुप खाएँ त मजाले मजाले मासु खानुपर्छ भने चाहिँ त्यही मासु उम्लेर आएको सुप त हो, सुपै खाने यसको त मजाले घुँघीको। अहिले त अब त्यति साह्रो पाउँदैन, मान्छेले खानु जानेर होला होइन, पहिला पहिलातिर खानु जान्न थियो, छिची भन्थ्यो। आजभोलि त मान्छेले खानु जानेर होला, ए पाउँदैन घुँगी त, कोही कोही ठाउँमा मात्रै पाउँछ। अनि भयो त यो त जिउँदै रहेछ। यस्तो चाहिँ छुरीले कोटाएको त कराउन पो थाल्यो बिचरा। यो यस्तो कराएको त आज फर्स्ट टाइम सुनेको, म त कहिले सुनेकै थिइनँ। कराउँदो रहेछ, फेरि अर्कोले यसो छुको त्यो पनि कराउनु थाल्यो। कस्तो मलाई त उ पो लाग्यो, घिनघिन कस्तो कस्तो चिङ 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 गर्दो रहेछ यसो कराएको। ल साथीहरू, अब मैले चाहिँ आज घुँगी फर्स्ट होइन सेकेन्ड ट्राई गरेको छु। अब चाहिँ गएको बेला लिएर आउँछु अनि फ्रिजमा राखेँ सफा गरेर, अनि मजाले बच्चालाई सुप जस्तै गरिदिनु, ज्वानो मेथी हाल्नुपर्छ है, जिरा हालेर चाहिँ लसुन पड्काएर मजाले बनाइदिनुपर्छ बच्चालाई। मासु मात्र नखाने सुप मात्रै खाए पनि भइहाल्यो, औषधि खान्थ्यो त्यो सुप त हो होइन। ल आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो? मैले होल भिडियो चाहिँ गरिनँ, अलिअलि खाएको मात्रै गरेँ, बिचमा कट गरेको छु। अनि अलिकति छोटो मिठो बोल्नु पर्यो भनेर फेरि भिडियो अफ गरेको, अन गरेको। बाई बाई साथीहरू, गुड नाइट। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला नमराईलाई। Bye bye.